आज दुर्गा प्रसाई काठमाडौँबाट छुट्नु र सरकार ढल्ने कुराहरू पनि आइरहेछन्।
होइन, यो सरकारसँग त हामीलाई मतलबै भएन। यो सरकार रहनु र नरहनुको के अर्थ छ र, होइन? हामीले यसलाई सरकार भनेर भनेकै छैनौँ। र रविजी छुट्नुको र म छुट्नुमा चाहिँ के हो भने अब लगभग होइन रविजी होइन हामी एक ठाउँमा आउने परिस्थिति चाहिँ सिर्जना भएको छ यो कुराले।
अन्तत दुर्गा प्रसाई धरोटीमा रिहा, ओली सरकारलाई दिए कडा चेतावनी, रबिसंग मिलेर जाने घोषणा, रबिलाई छिट्टै छुटाउँछु भन्दै गर्जिए दुर्गा प्रसाई। ओली सरकारको सबै कालो करतुत खोले। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदा चाहिँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। दुर्गा प्रसाई रिहा भएको र ओली सरकारलाई कडा चेतावनी दिएको प्रसङ्गबाट। दर्शक महानुभावहरू, यति बेला 28 लाख बराबरको धरोटी तिरेर यति बेला दुर्गा प्रसाई रिहा भएका छन् भने उनी रिहाई हुने बित्तिकै ओली सरकारलाई कडा रूपमा चेतावनी समेत दिन थालेका छन् भने रबिसंग अब मिलेर जाने आफू समेत घोषणा गरेको पनि बताएका छन् भने रबिलाई छिट्टै छुटाएर देखाउँछु, तपाईँ के गर्न सक्नुहुन्छ? अहिलेको सरकारले आफ्नो व्यतिथि तथा आफ्नो भ्रष्टाचार गरेका व्यक्तिहरूलाई लुकाउने मात्रै काम गरेको छ। अहिलेको सरकार त छ कि छैन भनेर औचित्य नै गर्न सकिँदैन। अहिलेको सरकार मरिसकेको छ। अहिलेको सरकारलाई लाजमर्दो कुराको खेल पनि गरिरहेको छ र भ्रष्टाचारको व्यतिथि लुकाउन आफ्ना सरकारका कार्यकर्तालाई तथा आफ्ना सरकारका व्यक्तिहरूले गरेको भ्रष्टाचारीको व्यतिथि लुकाउन अहिलेको सरकारले ठुलो चलखेल गरिरहेको छ। हामी जस्ता निर्दोष व्यक्ति, हामी जस्ता निर्दोष तथा निडर व्यक्ति, रवि लामिछाने जस्तो एउटा पार्टी तथा स्वच्छ व्यक्ति तथा स्वच्छ पार्टीका कार्यकर्तालाई जसरी सडाउने काम गरिएको छ अहिलेको सरकारले, त्यसप्रति म आक्रोश पोख्न चाहन्छु भन्दै यति बेला दुर्गा प्रसाई कडा रूपमा यति बेला आक्रोश देखिएका छन् भने ओली सरकारको सबै कालो करतुत खोल्दै उनले प्रश्न पारेका छन् र उनले रवि लामिछाने जस्तो निडर व्यक्ति, एउटा भ्रष्टाचारको व्यक्ति हटाउँछु भनेर लागेको व्यक्ति, एउटा स्वच्छ वातावरण बनाउने तथा देशलाई उन्नति प्रगतिको बाटोमा लान्छु भनेर लागेको व्यक्तिलाई जसरी अहिले रविलाई राजनीतिक प्रतिशोध साधिएको छ, जसरी उनीमाथि ठुलो रूपले षड्यन्त्र गरिएको छ, त्यसका विरुद्ध पनि हामी सडकदेखि सदनदेखि सबैमा आन्दोलित रहनेछौँ र रवि लामिछानेका पक्षमा हामी सधैँ नै उभिनेछौँ। रवि लामिछानेका लागि हामी अझै पनि आन्दोलन गरिरहनेछौँ भन्दै दुर्गा प्रसाईले पनि बताउन थालेका छन्। दुर्गा प्रसाई रिहाई भए लगत्तै रवि लामिछानेको पार्टी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीमा एकबद्धता जनाएर राष्ट्रिय स्वतन्त्र पार्टीबाट आफू लड्ने पनि उनको आधार रहेको पनि बताएको छ भने रवि लामिछानेको पार्टीमा हामी सबै समक्ष एक भएर एकजुट भएर काम गर्ने हो भने ओली सरकारलाई हामी सबैको कडा जवाब समेत दिन बाध्य हुनेछौँ भन्दै बताएको छ भने हामीले सबैले ओली सरकारलाई जवाब दिनेछौँ। ओली सरकारले हामीलाई अति नै गरेको छ र हामीमाथि ठुलो रूपले राजनीतिक प्रतिशोध गरेको छ, त्यसका विरुद्ध हामी सधैँ नै लड्नुपर्छ। सडकदेखि सदनदेखि सबै ठाउँमा हामी लड्नुपर्छ भन्दै दुर्गा प्रसाईले यति बेला आह्वान पनि गरेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तालाई र आफू एकजुट भएर काम गर्ने र अगाडि बढ्ने र ओली सरकारलाई ठाडो रूपमा चेतावनी दिने र ओली सरकार सिद्धाएर छाड्ने पनि उनले आफ्नो आह्वान पनि गरेका छन्। त्यस्तै प्रसाईले अहिलेका जनता तथा अहिलेका देशवासीलाई अहिलेको ओलीको सरकारले रुवाउने मात्रै काम गरेको र रगत पसिनाको सबै लुटेर आफ्ना पार्टीकर्ताहरूले गरेको भ्रष्टाचारको व्यतिथि लुकाउन अहिलेको सरकारले सबै चलखेल गरिरहेको र अहिलेको सरकारप्रति आक्रोश पोख्दै यति बेला दुर्गा प्रसाईले सबै समक्ष नेपाली जनतामाझ पनि आह्वान गरेका छन् कि रवि लामिछानेको पक्षमा सबै हामी एकजुट भएर एकबद्धता जनाएर रवि लामिछानेलाई बाहिर निकालेरै छाड्नुपर्छ। 2084मा हामी र हाम्रो पार्टी लगायत राष्ट्रिय स्वतन्त्र पार्टीले सबैले मिलेर काम गर्ने हो भने ओली सरकार खत्तम हुने अब दिन पालो आएको छ। यो सरकार रहेको र नरहेको कुनै पनि अर्थ छैन भन्दै यति बेला उहाँले आक्रोश पोख्दै यति बेला बताइरहेका छन्। अहिलेको सरकार जुन दुई तिहाईको गठबन्धनले बनेको छ, यो सरकार छिट्टै नै भङ्ग पार्नुपर्छ। यो सरकारले आफ्नो व्यतिथि गरेर भ्रष्टाचारको व्यतिथि गरेर जुन प्रकारले हामीलाई दुःख दिइरहेको छ, हामी र हाम्रा हिरो रवि लामिछानेमाथि जसरी राजनीतिक प्रतिशोध साध्ने काम गरेको छ, यो सरकारको सबै रूपमा जवाब दिँदै हामीले 2084मा देखाउनुपर्छ। अब हामी सबै एकजुट भएर लाग्नुपर्छ। नेपालका जनता तथा देशप्रेमीलाई म के भन्न चाहन्छु भनेर देश विदेशमा रहेका नेपाली शुभचिन्तकहरूप्रति उनले आदान प्रदान गर्दै प्रकट गर्दै यति बेला रवि लामिछानेको पक्षमा एकबद्धता जनाउन र आफूलाई पनि एकबद्धता जनाउन बाध्य पारेर अहिलेको सरकारले गरेको प्रतिशोध विरुद्ध लड्न समेत हामी कडा रूपमा उभिनुपर्छ भन्दै ओली सरकारलाई चेतावनी दिँदै यति बेला दुर्गा प्रसाई गर्जिन थालेको पनि बताइएको छ। साथै दुर्गा प्रसाई उच्च अदालतको आदेशपछि कारागार मुक्त भएका छन् भने रिहाई भएपछि पहिलो पटक सार्वजनिक रूपमा फेसबुकबाट प्रतिक्रिया दिँदै उनले देश तथा विदेशमा रहेका सबै समर्थक र शुभचिन्तकप्रति धन्यवाद व्यक्त पनि गरेका छन्। प्रसाईले भनेका छन्, जिल्ला अदालतको आदेश अनुसार म खुसी साथ कारागारमा गएको थिएँ। उच्च अदालतको आदेशले आज मलाई घर फर्किने बाटो देखाएको छ, तर मेरो यात्राको अन्त्य होइन। देश निर्माणका योजनासहित म पुनः अघि बढ्नेछु। रवि लामिछानेलाई एकबद्धता जनाएर रवि लामिछानेको पार्टीबाट सदैव म उभिनेछु भन्दै उहाँले आह्वान पनि गर्नुभएको छ भने उनले अदालतप्रति विश्वास व्यक्त गर्दै न्याय प्रणाली अझै बाँचेको महसुस दिलाएको पनि उल्लेख गरेका छन् भने रवि लामिछानेको प्रति पनि न्यायालय तथा अदालतले सबैलाई न्याय दिनुपर्छ भन्दै उनले आह्वान पनि गरेका छन् भने उनले भनेका छन्, सम्मानित उच्च अदालतको आदेशले म आज कारागार मुक्त भएको छु। सर्वप्रथम तथा यस अवधिमा साथ सहयोग र हौसला प्रदान गर्ने देश तथा विदेशमा रहनुभएका समस्त नेपाली जनमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जिल्ला अदालतको आदेशले कारागार चलान गर्दा पनि म अदालतको आदेशलाई शिरउपर गर्दै खुसी साथ नै कारागार गएको थिएँ। आज उच्च अदालतको आदेशबाट रिहाई हुँदा म पनि देशको निर्माणमा भावी योजनाका साथ म घर फर्किँदैछु। न्याय मरेको छैन भन्ने आभास दिलाउनु भएको छ। समस्त श्रीमान सहित अदालत परिवारमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु भन्दै बताएका छन् भने मेरा लागि सारा नेपाल मेरो घर एक हो। कारागार पनि मलाई घरभन्दा फरक लागेन। कारागारमा रहँदा साथ दिने कारागारमा व्यवस्थापन परिवार, नेपाल प्रहरी कारागारमा रहनुभएका सबै साथीहरूमा समेत हार्दिक कृतज्ञता र धन्यवाद व्यक्त गर्न चाहन्छु। म मेरो लागि होइन, देशका लागि थिएँ, छु र अझै पनि रहिरहनेछु। तरिका र शैली बदलिए तापनि नागरिक र देशका लागि मन, वचन र कर्मले लाग्ने मेरो स्वभाव परिवर्तन हुने छैन। फेरि पनि हृदयको अन्तरकरणबाट सबैमा धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। सोमबार प्रसाईलाई पाटन उच्च अदालतको राजधानी आन्दोलनसँग जोडिएको मुद्दा र बैंकिङ कसुर दुवैमा 28 लाख धरोटीमा छाड्न आदेश समेत दिएको थियो भने त्यसै लगत दुर्गा प्रसाई रिहा भइसकेका छन्। उनले रिहाई हुने बित्तिकै रवि लामिछानेको पक्षमा बोल्दै रवि र आफू एकजुट भएर अब देशलाई परिवर्तनको भाषामा पनि जिकिर गरेको उनले बताएका छन् भने हामी र रवि लामिछानेको पार्टी एकजुट भयो र रवि लामिछाने र हामी एकजुट भयो भने देशलाई कायापलट गर्न सक्छौँ। देशलाई परिवर्तनको बाटोमा लिएर, देशलाई स्वच्छ र विकासको बाटोमा ल्याएर, देशलाई परिवर्तनको कल्पना बोकेर जुन हामीले उद्देश्यले बोकेका थियौँ त्यही उद्देश्यका साथ हामी सबै मिलेर काम गर्यौँ भने देशलाई परिवर्तनको साथ सबै काम गर्न सकिन्छ भन्दै उनले आह्वान पनि गरेको बताएका छन्। जुन प्रकारले अहिले रवि लामिछानेप्रति एकबद्धता जनाउँदै हस्ताक्षर अभियान चलाइरहेको छ त्यसका प्रति पनि हामी एकबद्धता जनाएर हस्ताक्षर अभियानमा सहभागी भएर हस्ताक्षर गर्नेछौँ। हजारौँ कार्यकर्ता बोकेर उनले हस्ताक्षर अभियानमा पुगेर हस्ताक्षर गर्ने समेत दुर्गा प्रसाईले बताउनु भएको छ। त्यसैगरी संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभालाई एकातिर आफ्ना सभापति रवि लामिछानेमाथि लागेको अभियोगको राजनीतिमा प्रतिवाद गर्नुपर्ने दायित्व रहेको छ भने अर्कातिर राष्ट्रिय राजनीतिमा पछिल्लो समय आफूले उठाइरहेका फरक मत र मुद्दाहरूका लागि पनि डटु राख्नुपर्ने अवस्था देखिएको छ भन्दै उनले बताइरहेका छन् भने तेस्रो वार्षिक उत्सव मनाउने बेलासम्म राजसभा सांसदहरूले प्रतिनिधि सभा पनि अनि केन्द्रीय समितिका पदाधिकारी र सदस्यहरूले बाहिरी मोर्चाहरूलाई यही क्रमलाई निरन्तरता दिइरहेका थिए भने विगतमा जस्तो सभापति लामिछाने केन्द्रित अभियानमा धीमा देखिए पनि राजसभा एजेन्डाहरू आम सर्वसाधारणका बीचमा पनि कुनै न कुनै रूपमा स्थापित नै भएको पनि देखिन थालेको र सामाजिक सञ्जालले त्यसलाई लामो वा छोटो जुनसुकै रूपमा अघि बढाइरहेको थियो। आम सार्वजनिक बहसमा पनि ती विषयले प्रधानता पाइरहेका छन् भन्दै बताएको छ भने यसैबीचमा सभापति लामिछानेको नामबाट सचिवालयमा शनिबार अपिल जारी गरिएको छ भने कतिपय शब्दालयहरूमा लामिछानेकै शैलीमा आक्रामकता अनि कतिपय ठाउँमा सिपालु भाषामा भएका विश्लेषकको पुट देखिने अपिलमा केही वैचारिक र बढी भावनात्मक विषयले प्रमुखता पनि पाएको उनले बताइरहेका छन् भने यो वक्तव्यसँगै यसलाई बोल्न दिने गरी पार्टी सभापति लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको निष्कर्षसहित हस्ताक्षर अभियान देशभर चलाउन थालिएको छ भने यतिबेला दुर्गा प्रसाईले पनि रवि लामिछानेको पक्षमा उभिन र देशवासीलाई अब घर घरबाट उभिएर रवि लामिछानेको पक्षमा एकबद्धता जनाएर हस्ताक्षर गरेर अब देशलाई उन्नतिको प्रगतिको बाटोमा लानुप्रति रवि लामिछानेलाई बाहिर निकालेरै छाड्नुपर्छ भन्दै उनले आह्वान पनि गर्न थालेका छन् भने यसबाट उनले उक्त व्यक्तिको उद्देश्य नै हस्ताक्षर सङ्कलनका लागि आह्वान गर्नुभएको थियो भन्दै प्रश्न पारेका छन्। आजबाट मैले आफ्नो मुद्दा दुनियाँकै सबैभन्दा ठुलो अदालत जनताको अदालतमा पनि दर्ता गराउने निर्णय गरेको छु भन्दै रवि लामिछानेले बताएपछि म माथि राजनीतिक प्रतिशोध साधेको भन्ने लाग्ने लगत्तै हस्ताक्षर गरी सहयोग गरिदिनु होला वक्तव्यमा समेत रवि लामिछानेले बताउन थालेपछि दुर्गा प्रसाई अब रवि लामिछानेको पक्षमा सदैव उभिने पनि आफ्नो प्रकट समेत रहेको उहाँले बताउनु भएको छ। त्यस्तै हाम्रा सभापतिमाथि राजनीतिक प्रतिशोध साधिएको कुरा दस्तावेज वा घटनाक्रमहरूबाट पुष्टि हुन्छ। पार्टीले पनि सबै ठाउँमा भन्दै आएको छ। झा भन्छन्, अब यसबारे आम नागरिकको धारणा बनाउन अभियान चलाइनेछ। देशभर अभियान चलाइएको प्रति सहकारी संस्थाहरूमा सर्वसाधारणको बचत अपचलन अभियोगमा न्यायालयबाट कैद फैसला भएसँगै भैरवा कारागारमा बन्दी जीवन बिताइरहेका रवि लामिछानेको पछिल्लो वक्तव्य हेर्दा उनमा राज्यका निकायप्रति विश्वास कमजोर बन्दै गएको पनि बुझ्न सकिन्छ भन्दै बताइएको छ भने राज्यका निकायलाई मात्रै एकहोरो भर नगरी आम नागरिककै तहमा दबाब सिर्जना गर्न हस्ताक्षर अभियानमा साथ मागिएको पनि बताइएको छ भने अब देशलाई मैले भन्नुपर्छ, म सिस्टमभित्रबाट मात्रै न्यायपालिका लागि प्रयास र गरौँला तर अस्वास्थ छैन, रवि लामिछाने निष्कर्ष समेत निकालेका छन् भने सहकारी बचत रकम अपचलन मुद्दा लागेका अरूलाई धरोटीमा छाड्ने राजनीतिक आबद्धका आधारमा जोगाउने जस्ता उदाहरण दिँदै रविलाई न्यायालयप्रति पनि ढुक्क हुन नसकेको समेत सन्देश समेत दिएका छन् भने यद्यपि उनको झिन आशो देखिन्छ, यही भनिरहँदा न्यायालयप्रतिको मेरो विश्वासलाई मैले दागबत्ती नै दिइसकेको छैन, ढिलो चाँडो म माथि अन्याय अदालतले देख्नेछ भन्दै उहाँले आफ्नो धारणा पनि राखेको बताइरहेका छन् भने आफूमाथि अन्याय भएको र सहकारी बचत ठगी नगरीको पुष्टि गर्न वक्तव्यका आधा बढी पेज खर्चिएको रविले प्रश्नोत्तर शैलीमा प्रमुख आरोपहरूको खण्डन प्रयास पनि गरिरहेका छन् भने सहकारी बचत रकम अपचलन आरोपमा लागेका यताकै व्यवस्थित र लामो लिखित विवरण तयार पार्दै रविले प्रमुख राजनीतिक दलहरूसँग वारपारको लडाईँ अगाडि बढाएको सङ्केत पनि गरेका छन् भने रवि लामिछानेले नाकको डाँडी भाँच्नुपर्छ भनेको थियो भनेर निकै ट्रोल बनाइएको पनि बताइँदैछ। म आज यो कालकोठरीमा दोहोऱ्याउँछु, राज्यको पूर्ण संरचनालाई गर्ने हो भने वक्तव्यमा लेखिएको छ। राज्यको पूर्ण संरचनामाथि गरिने क्षेत्रहरू पनि लामिछानेले उल्लेख गरेका छन् भने स्मरण रहोस्, यहीमध्ये केही एजेन्डामा गत उपचुनाव 2079 को चुनावी घोषणापत्रमा रासपा आफैले लेखेको भन्दा पनि रवि लामिछानेको वक्तव्य एक कदम अगाडि बढेको छ। जस्तो प्रदेश सभामा खारेजी समेत भएको थियो भने संसदीय स्थितिबाट देशलाई मुक्त गर्न अप्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ, प्रदेश सभा खारेज गर्नुपर्छ, जेलमा रहेका रवि लामिछानेको वक्तव्यमा भनिएको छ भने जबकि चुनावी घोषणापत्रमा खारेजी नभएर प्रदेश संरचनाको पुनरावलोकन गर्ने भनिएको थियो। त्यहीप्रति अहिले रवि लामिछानेलाई हस्ताक्षर अभियानमा साथ दिन र शुभचिन्तकहरूमाझ पनि आह्वान प्रकट गर्न चाहन्छु भन्दै मनिष झाले पनि प्रश्न पारेका छन्। दर्शक महानुभावहरू, यससँगै आजको समाचार तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिले भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।